3 मार्क्स। सेमी कन्डक्टर। अब सेमी कन्डक्टरमा पहिला अनिसा केही सोध्न खोज्यौ तिमीले? भन।
सर, डायोड र ट्रायोड भल्भ पर्छ कि पर्दैन?
डायोड र ट्रायोडलाई खास सिलेबसमा राखेको चाहिँ छैन है। अब त्यसलाई केही थोरै बेसिक कुराहरू मैले भनिदिन्छु, धेरै डेप्थमा चाहिँ नजाउँ है।
हुन्छ सर।
ल, मैले कति यसो के थर्मियोनिक इमिसन यी कुराहरू, ग्रिड पोटेन्सियल यी कुराहरूलाई सर भनिदिन्छु है, त्यही गरौँ। ल ल, अब सुन नि त यहाँनिर पक्कै म एसएलसीलाई एकचोटि गरौँ। ल, अब सेमी कन्डक्टरमा भाइ बहिनीहरू, सेमी कन्डक्टरमा अब कुरा के आउने भयो भन्दा सेमी कन्डक्टरको केसमा ल भाइ बहिनीहरू सुन है त एक मिनट। सेमी कन्डक्टरमा अब तिमीहरूले के बुझ भन्दा यहाँ चाहिँ सिलिकन अर जर्मेनियम दुईटा सेमी कन्डक्टरमा silicon is a diamond crystal. किन डायमन्ड जस्तो क्रिस्टल छ त? Silicon is a diamond crystal, diamond like crystal. किन डायमन्ड लाइक क्रिस्टल हो? या कन्डक्सनका कुराहरू के हुन्छन्, इनर्जी ब्यान्डका कुराहरू छन्, यसमा म पहिला डिस्कस गर्दै जान्छु। सिलिकन अथवा जर्मेनियम आफैमा टेट्राभ्यालेन्ट इलेक्ट्रोन, टेट्राभ्यालेन्ट है, टेट्राभ्यालेन्ट हो भाइ बहिनीहरू, यो त थाहा छँदैछ टेट्राभ्यालेन्ट। एउटा कुनै सिलिकनको हेर है, यो सिलिकनको कुनै एउटा एटमको आउटर अर्बिटमा चारवटा इलेक्ट्रोनहरू छन् है। अब एउटा सिलिकनले अरू चारवटा सिलिकन एटमसँग, सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाउँछ भाइ बहिनीहरू। एउटा उही के डायमन्ड क्रिस्टल जस्तो के डायमन्ड लेटिस थाहा छ नि तिमीहरूलाई। एउटा सिलिकन एटमले अरू चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाउँछ। पहिला बेसिक कुराहरू एकदम मजाले बुझाइ, यसमा सेमी कन्डक्टरलाई अलि बढी प्रायोरिटी दिने टाइपको टपिक छ। अब यसमा हेरौँ, यो सिलिकन एटममा एउटा यसको यहाँनिर यो कुनै एउटा यो इलेक्ट्रोन, यो इलेक्ट्रोन, यसका हेर है त, यसका चारवटा जुन भ्यालेन्स इलेक्ट्रोन छन् नि भाइ बहिनीहरू, एउटा सिलिकन एटमका चारवटा भ्यालेन्स एटमले अरू चारवटा सिलिकन एटमसँग यसरी कोभ्यालेन्ट बोन्ड बनाउँछ। यसरी कोभ्यालेन्ट बोन्ड अलिक ठुलो सानो जस्तो भयो, ल अलि नराम्रो देखियो त्यसमा है। अब चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बस्छ भनिसकेपछि भाइ बहिनीहरू, एउटा सिलिकन एटम यो भयो, अर्को यो सिलिकन एटम, अर्को यो सिलिकन एटम, यस्ता यी सराउन्डिङ अरूले पनि त्यही हो है अवस्था। यसरी प्रत्येक सिलिकन एटमले सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाउने भयो। यसरी कोभ्यालेन्ट बोन्ड बनाउने भयो। एउटा यो कोभ्यालेन्ट बोन्ड, अनि यो पनि कोभ्यालेन्ट बोन्ड, यो पनि कोभ्यालेन्ट बोन्ड, अब यो पनि कोभ्यालेन्ट बोन्ड। त्यसरी यहाँ अरूको अवस्था पनि उस्तै हो है भाइ बहिनीहरू। ल यसले पनि अब यहाँ के छ, यसका त चारवटा छन् नि, अरू सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाउँछ। अरू सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनायो है। सराउन्डिङ चारवटा सिलिकन एटमसँग यसरी नै कोभ्यालेन्ट बोन्ड बनाउँदै गएर बस्दा लाग्छ नि तिमीहरूलाई यहाँ कसरी कन्डक्सन भयो त सर भन्ने लाग्न सक्छ है। हो, कन्डक्सन हुँदैन जनरल कन्डिसनमा। जनरल कन्डिसन मतलब अब टेम्परेचरको कुरा यहाँ जोडिन आउँछ क्या भाइ बहिनीहरू। जस्तै हेर त यो डायमन्डको सिट जस्तो भएन, केमिस्ट्रीमा पढाएको छ नि तिमीहरूले डायमन्डको यस्तै सिट भनेर, यो डायमन्डको सिट जस्तो बन्न गएर चारवटा, एउटा सिलिकन एटमले सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाउँदै गर्दा यस्तो प्याटर्नको बन्न गए, यस्ता बन्न गए है भाइ बहिनीहरू। अब हेर, अब यहाँ तिमीले यहाँनिर देखिसक्यौ, यसरी एउटा सिलिकन एटमले अरू चारवटा सिलिकन एटमसँग, सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनायो। अनि यसै हेर्दाखेरि त यहाँ कन्डक्सन छ त भाइ बहिनीहरू, सबै बन्डेड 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 छन् भने यहाँ त अब के भयो भन्दा भाइ बहिनीहरू, अब यहाँ त कन्डक्सन छैन नि त, हो छैन कन्डक्सन। एक्चुअली एट 0 क्याल्भिनमा भाइ बहिनीहरू, इम्पोर्टेन्ट क्वेसन पनि यो सोध्छ, एट 0 क्याल्भिनमा it act as, it behaves like, it behaves भनेको सेमी कन्डक्टर, बिहेभ्स लाइक के जस्तै बिहेभ गर्छ, behaves like insulator, perfect insulator, insulator जस्तै बिहेभ गर्छ। जब अब तिमीहरूले टेम्परेचर बढायो, एट रुम टेम्परेचरको कुरा गरौँ न, एट अब रुम टेम्परेचरमा भाइ बहिनीहरू, रुम टेम्परेचरमा अब पुग्दाखेरि, रुम टेम्परेचरमा पुग्दाखेरि अब कस्तो हुन्छ भन्दा स्टार्ट्स पर्फर्मिङ थर्मल ओसिलेसन। थाहा छ तिमीहरूलाई kinetic energy is directly equals to, kinetic energy equals to 3/2 KT भन्ने त पक्कै थाहा छ। के भनेको बोल्जम्यान कन्स्टेन्ट, बोल्जम्यान कन्स्टेन्टको भ्यालु कति हिटमा पढाएको थिएँ नि मैले। अब के equals to R by NA, के भनेको are by NA, are भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट, एनए भनेको एभोगाड्रोज नम्बर, यसको value 1.38 into 10 to the power -23 joule per kelvin per mole, पक्कै याद छ नि तिमीहरूलाई यो हो। अब यस्तो हुने भयो, यो त कन्स्टेन्ट छ, टेम्परेचर बढाउँदा काइनेटिक इनर्जी पनि बढ्ने भयो एट रुम टेम्परेचर। अब इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोन स्टार्ट्स पर्फर्मिङ के गर्न थाल्ने भयो इलेक्ट्रोनहरू, पर्फर्मिङ थर्मल ओसिलेसन भाइ बहिनीहरू, थर्मल ओसिलेसन हुन सुरु हुने भयो है। थर्मल ओसिलेसन हुँदै जाँदा डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी लेभल भएका इलेक्ट्रोन छन्। अब त्यसले गर्दा कोभ्यालेन्ट बोन्ड ब्रेक हुन जाने भयो, कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ हेर, कोभ्यालेन्ट बोन्ड ब्रेक हुन जाने भयो कि यसको, जस्तै यहाँनिर थर्मल एजिटेसनले गर्दा कोभ्यालेन्ट बोन्ड ब्रेक भयो मानौ। ल यो कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि अब सोच त भाइ बहिनीहरू, यहाँको यो जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन अब यहाँ कोभ्यालेन्ट बोन्ड भएर यो ल्याटिसमा यतातिर आउने भयो, इलेक्ट्रोन यता आउने भयो। इलेक्ट्रोन यता आइसकेपछि यहाँ चाहिँ एउटा भ्याकेन्सी क्रिएट हुने भयो क्या भाइ बहिनीहरू, एउटा भ्याकेन्सी स्टार्ट हुने भयो। त्यो यहाँको कोभ्यालेन्ट बोन्ड ब्रेक हुनाले इलेक्ट्रोन यता ल्याटिसमा आइदियो, अनि यहाँ चाहिँ एउटा डिफिसियन्सी छोडेर आयो क्या भाइ बहिनी, deficiency, that deficiency is actually called hole है। कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ, कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि इलेक्ट्रोन बिकम्स, इलेक्ट्रोन के हुने भयो, त्यो bonded electron becomes free, bonded electron becomes free है। मजाले नबुझे सोध है, अलि बुझेरै जाऊ है सेमी कन्डक्टरलाई, अन्त सजिलो सजिलो पार्टमै छौँ अहिले हामी। अनि यसबाट के आउने भयो भन्दा भाइ बहिनीहरू, कोभ्यालेन्ट बोन्ड ब्रेक भएपछि इलेक्ट्रोन बिकम्स फ्री। अब फ्री इलेक्ट्रोन भएपछि अब के हुन्छ त, सेमी कन्डक्टर कन्डक्सन चाहिँ सुरु हुन थाल्छ। अब कन्डक्सन त फेरि यस्तो हुन्छ, यतातिरको इलेक्ट्रोन पनि त्यसरी नै फेरि यहाँनिर आउने भयो, यता आइसक्यो यहाँ पनि यो पनि कोभ्यालेन्ट बोन्ड ब्रेक भयो, यहाँ चाहिँ जुन होल छ नि, यहाँ होल भन्छौँ क्या एक्चुअली, होलको बारेमा त म नेक्स्ट क्लास डिस्कस गर्छु। यो आयो, फेरि यो के हुने भयो भन्दा भाइ बहिनीहरू, यो यहाँबाट अब फेरि यो जुन इलेक्ट्रोन आएको छ नि, यो इलेक्ट्रोन फेरि गएर यहाँनिर यसमा उसले त के भयो एउटा डिफिसियन्सी, यसरी कन्डक्सनको कुरा पनि यहाँनिर सुरु हुन थाल्छ है। अब कन्डक्सन, इलेक्ट्रोनिक कन्डक्सनको कुरा अब यसको डिटेलमा जस्तै के बुझ भन्दा अहिलेको मैले भन्न खोजेको पोइन्टमा जब टेम्परेचर बढाउँदै गइयो भाइ बहिनीहरू, टेम्परेचर बढाउँदै जाँदा थर्मल एजिटेसन, थर्मल ओसिलेसन सुरु हुन्छ। थर्मल ओसिलेसनले गर्दाखेरि के हुन्छन्, कोभ्यालेन्टली बोन्डेड इलेक्ट्रोनहरू फ्री हुन्छन्। फ्री भएपछि इलेक्ट्रोन फ्री भए त्यहाँबाट अब बाहिर ल्याटिसमा आउने भए, जहाँ के छोड्ने भए, स्पेस छोड्ने भए, एउटा डिफिसियन्सी। त्यो डिफिसियन्सीलाई नै एक्चुअली हामीले के भन्छौँ त, होल, होल भन्यौँ है। होलको बारेमा फेरि पढाउँला। एक्चुअली यसलाई पोजिटिभली चार्ज सिटको फर्ममा हेरिन्छ के भाइ बहिनीहरू है। अब सेमी कन्डक्टरको कन्डक्सन के हुन्छ भन्दा इलेक्ट्रोनिक्स, यसमा के हुने भयो, electron participate in conduction, electron participate in, electron के को लागि पार्टिसिपेट हुन्छ, electron participate in conduction, Electron participate in conduction, कन्डक्सनको लागि इलेक्ट्रोन पार्टिसिपेट हुन्छ। अब भ्याकेन्सी क्रिएट भयो त्यहाँनिर है। अब भ्याकेन्सी क्रिएट भएको छ, भ्याकेन्सीलाई के भन्छ? भ्याकेन्सी, भ्याकेन्सी is created, जसले गर्दा भ्याकेन्सी क्रिएट हुने भयो। यो पनि लेख्दै मैले सबै पोइन्ट। भ्याकेन्सी is created, त्यो भ्याकेन्सीले गर्दा के हुन्छ? जुन vacancy attracts, the vacancy can attract, vacancy भनेको होल हो क्या भाइ बहिनीहरू, भ्याकेन्सी can attract, त्यहाँ अघि मैले फिगरमा देखाएँ नि, can attract and other electron, another electron. त्यो भ्याकेन्सीले अरू इलेक्ट्रोनलाई एट्र्याक्ट गर्छ। अनि अब यसमा त्यो भ्याकेन्सी एक्चुअली के एक्ट गर्छ? That vacancy act as, the vacancy act as vacancy, त्यसलाई नै होल भनेर पढौँला है। Vacancy act as positive particle, positive act as positive particle भए पनि act as positive particle but not a real particle, but not a real particle, real particle है। Vacancy act as positive particle, तर पोजिटिभ पार्टिकल त हो, तर एक्चुअल रियल पार्टिकल चाहिँ होइन है। अब क्लास चाहिँ हाम्रो अझै 5 मिनट जति जान्छ भाइ बहिनी, किन मेरो आइडी आज एसएल सरले युज गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि तिमीलाई मैले आज धेरै कन्टिन्यू गराउन सकिनँ। होइन, होलको बारेमा अहिले म बोलेको छैन बाबु खासै। होलको बारेमा कृष्णमा होलको बारेमा यति अहिलेको क्लासमा तिमीले होललाई के बुझ भन्दा, जब कोभालेन्ट बोन्ड ब्रेक भयो, रोहनले के भन्दैछु, रोहनको एन्सर दिन्छु। रोहन भाइ भन।
सर त्यो फिगरमा जुन त्यो इलेक्ट्रोनलाई मुभ गर्नुभएको छ नि अनि भ्याकेन्सी क्रिएट गर्नुभएको,
भने यस्तो हो कि यहाँनिर है, मैले यहाँ के भन्दैछु भन्दा ठिकै पहिला बुझेरै जाऊ है, बेसिक कुरै बुझेन भने पछिको बुझ्न गाह्रो हुन्छ।
त्यो एकचोटि सो गरिदिनु।
जब तिम्रो यहाँ थर्मल एजिटेसन सुरु भयो नि, टेम्परेचर बढ्दा, अनि त्यो कोभालेन्ट बोन्डहरू ब्रेक हुन थाल्यो।
हजुर
कोभालेन्ट बोन्ड ब्रेक भएपछि त्यो कोभालेन्टली बोन्डेड इलेक्ट्रोनहरू यहाँनिर अब के भयो त, फ्री भयो कि भएन? फ्री भइसकेपछि ल्याटिसतिर यतातिर आइदियो।
भयो।
अब कन्डक्सन ब्यान्ड, ब्यालेन्स ब्यान्डका यी कुराहरू त हामी गर्दै जाउँला नि यसपछि क्लासहरूमा। यहाँ जुन डिफिसियन्सी क्रिएट भयो कि भएन बाबु?
ए हजुर
हो, डिफिसियन्सीले त अर्को इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने टेन्डेन्सी हुन्छ नि त उसको, होइन र?
हजुर हजुर
हो, जस्तै अर्को पनि ल कोभालेन्टली बोन्ड ब्रेक, यहाँ होल छोडेर यता आएको थियो इलेक्ट्रोन, त्यो इलेक्ट्रोनलाई यसले यतातिर अब तान्न खोज्ने, आफूतिर एट्र्याक्ट गर्ने टेन्डेन्सी छ नि त त्यो भ्याकेन्सीको।
हजुर हजुर छ,
हो, यसरी एक किसिमको कन्डक्सन सुरु भयो भन्न खोजेको क्या मैले। इलेक्ट्रोनले यसरी कन्डक्सन भयो। अब कन्डक्सनको लागि त हामी यहाँ इलेक्ट्रिक फिल्ड जोड्छौँ, यसो गरेर यता गर्छौँ भन्ने कुराहरू त दुनियाँ दिवाना त धेरै हेर्नै बाँकी छ नि, कुरो बुझौ
बुझेँ सर।
ल। त्यसमा यसो गरौँ न, हाम्रो एसएल सरले हेर न फोन आएको आइ भयो, घुम गरेको देख्यौ? उहाँलाई आजलाई मैले यति नै गराउँ क्यारे है भाइ बहिनीहरू। ल भोलि हाम्रो 6:30 बजे भन्ने कुरो भएको छ है, 6:30 बजे उहाँको डेमो छ, डेमो पढ न के भयो तिमीहरू पनि 8 बजे भन्नुभएको छ क्यारे, कस्तो रहेछ। ल यसमा हेर है त, हुन्छ बिहान 6:30 मा भेटौँ। आज 10 बजे नगरौँ भन्ने कुरो भएको छ नि होइन, अघि सल्लाह तिमीहरूसँग त्यही भयो। 10 बजे आज नगरौँ सर, दुई दुई सिफ्ट भयो भन्यौ होइन, तिमीहरू पढ्न रेडी भयो त म त पढाइदिन्छु भाइ, मलाई केही छैन, पढाउनै जन्म्या जस्तो लाग्छ। ल अब यसमा यतिमै ल बाई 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 भाइ पनि। अब सेमी कन्डक्टर भोलिदेखि एउटा प्याटर्नमा स्टार्ट हुन्छ। ल आज 10 बजेलाई आफै गरियो त होइन, हुन्छ ल आज अफ गरौँ, भोलि पढौँला, दुई दुई सिफ्ट नभए 3 सिफ्टै पढौँला। ल बाई बाई। ओके, यहाँ फोन आएको आइ टुई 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 टुई। हजुर सर, ल ल ल म।